यो वचन सुन्नुहुने सम्पूर्णलाई जय मसीह। आउनुहोस्, हामी बाइबलबाट केही वचन हेर्नेछौँ। प्रेरितको पुस्तक 3 अध्याय 1 देखि हामी तपाईँको 10 सम्म हेर्नेछौँ। यहाँ यसरी लेखेको छ, एउटा लङ्गडो निको पारिएको भनेर शीर्षकमा लेखेको छ। यहाँ यसरी छ, पतरस र यूहन्ना दिउँसो 3 बजे प्रार्थनाको समय मन्दिरमा जाँदै थिए। मन्दिरभित्र पस्नेहरूबाट भिख माग्न जन्मैदेखिको एकजना लङ्गडालाई मानिसहरू बोकेर ल्याउँथे र दिनहुँ मन्दिरको सुन्दर नामक ढोकामा राखिदिन्थे। पतरस र यूहन्नालाई मन्दिरभित्र पस्न लागेका देखेर त्यसले भिख माग्यो र यूहन्नासँगै पतरसले त्यसलाई एक ताक लगाएर हेरिकन भने, हामीतिर हेर। र तिनीहरूबाट केही पाउन आशा गरेर त्यसले ध्यान दिएर तिनीहरूलाई हेऱ्यो। तब पतरसले भने, सुन चाँदी मसित छैन, तर जे मसित छ त्यही म तँलाई दिन्छु। नासरत येशू ख्रीष्टको नाउँमा हिँड। तिनले त्यसको दाहिने हात समातेर त्यसलाई उठाए र तुरुन्तै त्यसका खुट्टाहरू र गोलीगाँठामा ताकत आयो। अनि जुरुक्कै उठेर त्यो खडा भयो र हिँड्न थाल्यो र हिँड्दै र उफ्रँदै र परमेश्वरको स्तुति गर्दै तिनीहरूसँग मन्दिरमा पस्यो। तब सबै मानिसहरूले त्यसलाई हिँड्दै गरेको र परमेश्वरको प्रशंसा गरिरहेको देखे। तिनीहरूले त्यसलाई मन्दिरका सुन्दर ढोकामा भिख माग्न बसिरहेको त्यही नै हो भनेर चिने र त्यसमाथि भएको कुरा तिनीहरूले अचम्म माने र अचकित भए। हालेलुया। यहाँ हेर्नुहोस् त तपाईँ, एउटा जन्मैदेखि लङ्गडो मानिस के भएको छ, पतरस र यूहन्नाद्वारा चङ्गाई पाएको छ। यहाँ लेखेको छ, जब यो मन्दिरमा दिनहुँ त्यो जन्मैदेखि लङ्गडा मानिसलाई भिख माग्नलाई त्यहाँ त्यसको आफन्तहरूले ल्याएर राखिदिन्थे र जब यिनी पतरस र यूहन्ना त्यहाँ गएर तिनीहरूलाई केही पाउने आशा गरेर तिनीहरूलाई हेऱ्यो अथवा केही चिज मागे होला। तर यहाँ हेर्नुहोस्, तपाईँको 6 मा भन्छ, पतरसले भने, सुन चाँदी मसित छैन, तर म जे मसित छ म तँलाई दिन्छु। तर यति भन्दाखेरि मलाई लाग्छ कि यो मानिसले केही ठुलो कुरा दिन्छन् कि भन्ने आशाले यिनीहरूले एक ताक लगाएर हेर्दै थियो। र उतिखेर के भने यिनीहरू येशू ख्रीष्टको नाउँमा हिँड भनेर तिनीहरूले भने। हेर्नुहोस् त, र यो मानिस उत्तिखेरै चङ्गाइ पायो र हिँड्दै उफ्रँदै परमेश्वरको महिमा गर्न थाल्यो। हालेलुया। सबैले जय मसीह यो वचनद्वारा।